जुनेली।
नमस्कार, म श्रेया नेपाल। जदौ थिएटर र रेडियो सगरमाथाले संयुक्त रूपमा उत्पादन गरेको धारावाहिक रेडियो नाटक जुनेलीको 13औं अंक लिएर उपस्थित भइसकेका छौं। गएको अंकमा बाजे एक्लै फतफताउँदै थपलिया गुरुको घरतिर जाँदै हुन्छन्। सूर्य दौड्दै आएर जुनेली लुक्दै मास्टरको घरमा गएको र मास्टरले ढोका बन्द गरेको कुरा सुनाउँछन्। बाजेले अरू गाउँलेहरूलाई बोलाएर मास्टरको घरमा लिएर आउनु भनेर पठाउँछन् अनि आफू रत्नबहादुरलाई बोलाउन जुनेलीको घरतिर लाग्छन् अनि रत्नेको घरमा पुगेर बुढाबुढीलाई लिएर मास्टरको घरतिर लाग्छन्। उता सूर्य गणेश काकाको घरमा पुगेर मास्टर र जुनेलीको बारेमा बताउँछन् र गणेश काकालाई लिएर हिँड्छन्। उनीहरूले खेतमा काम गर्दै गरेको आइतेलाई देखेर उसलाई पनि बोलाएर सँगै लिएर हिँड्छन्। यही क्रममा सूर्यले धामी बालाई पनि सबै कुरा बताएर सँगै लिएर जान्छन्। उता रत्नेका बुढाबुढीलाई लिएर मास्टरको घरतिर जाँदै गरेका बाजेले गोपालको खेत छेउमा जुनेलीले लुकाइराखेको गाग्रो फेला पारेर रत्नेका बुढाबुढीलाई देखाउँछन्। रत्नेका बुढाबुढीले त्यो गाग्रो आफ्नै हो भनेर चिन्छन्। त्यसपछि के हुन्छ त? आउनु सुनौ धारावाहिक रेडियो नाटक जुनेलीको 13औं अंक।
ए गोविन्द बाजे, गोविन्द बाजे, गोविन्द बाजे,
कसले बोलाउँछ? ए सूर्य पो रहेछ। ल यिनीहरू पनि आइपुग्यो होला।
लौ मार्यो, यो सूर्यले त धामीबा, गणेश काका, आइते सबैलाई बोलाएर पो ल्याएछ त।
केही त भनिया, किन त्यस्तो गर्या हो?
राम्रै त गर्यो नि, अब सबैले उ गरेर उ गर्छन् नि त।
के गरेर के गर्छन् बाजे?
त्यो मास्टरलाई धोती न टोपी पार्छन्, हाम्री चेलीलाई त्यस्तो गर्न पाइन्छ कहीँ? लो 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 हिँडिहाल ल, हिँड हिँड ल, हिँड न हिँड, ल ल ल ल हिँडिहालौँ ल ल
जाउँ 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 जाउँ
जाउँ जाउँ जाउँ जाउँ,
ल हिँड।
जाउँ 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 जाउँ।
ल जाउँ, छिटो जाउँ।
यो सबै त्यही मास्टरले गरे हो?
ठिक भन्नुभयो धामी बा, जुनेलीको मती भ्रष्ट बनाउने काम त्यही मास्टरले नै गरे हो।
एकछिन एकछिन, सबैजना एकछिन पोख्नुहोस् त।
होइन के नाटक गर्छ यो ठेउके फेरि?
नाटक गरे होइन बाजे, मैले सबैलाई सतर्क गराएको मात्रै हो।
चोर्न जानलाई हो र हामी सबै सतर्क हुनलाई।
ओए सूर्य, होइन तैँले हामीलाई यहाँ बोलाएर उल्लु बनाउनु खोज्या हो कि क्या हो?
हजुर धामी बा। होइन होइन, मैले उल्लु बनाउन खोजे होइन।
होइन भने केलाई यो नाटक? सरासरी खुरुक्क मास्टरकै घरमा गए भइहाल्यो नि।
खासमा मैले यसरी हो हल्ला गर्दै जाँदा उसले थाहा पायो भने घरको ढोकामा तालचा लगाएर उम्कन के बेर भन्न खोजे मात्रै हो।
सही कुरो भने सूर्यले।
आँगनको मुखै नजिक आइपुगेका छौँ, घरबाट निस्केको देखिहालिन्छ नि।
त्यही त, ल जाउँ जाउँ।
ल आँगनमै आइपुगिहाल्यो नि।
ल हेर्नुहोस्, ढोका अझै पनि बन्द नै छ।
ए धामी बा, अब यहाँ जेठो बाठो भनेको तपाईँ नै हो क्यारे?
है
तपाईँ नै अघि बढेर कुरा गर्ने हो कि?
हो धामी बा, तपाईँले नै उ गरेर उ गर्नुहोस् ल।
के गरेर के गर्नुहोस् भन्छन् यी बाजे?
ती मास्टरलाई सबैको अगाडि उभ्याउनुहोस्, त्यसपछि जे निर्णय गर्नुपर्छ नि त्यो सबै यी गाउँ समाज मिलेर गरिहाल्छन् नि।
ल ल ल, अब अहिले सबैजना चुप लागेर बस, म मास्टरलाई बोलाउँछु।
हुन्छ हुन्छ धामी बा, हामी चुपो लाएर बस्छौँ, तपाईँ कुरा गर्नुहोस्।
मास्टर साहब, ए मास्टर साहब, मास्टर साहब।
को बाहिर?
म हुँ मास्टर साहब, म रिठे धामी।
ए किन धामी बा, के काम थियो र?
काम परेर आएको हो मास्टर साहब, पहिले ढोका त खोल्नुहोस्।
ढोका खोल्नै पर्ने हो र?
हो हो, ढोका खोल्नु भएन भने म के कामले आएको भन्ने कुरा कसरी बताउनु तपाईँलाई? लौ त छिटो खोल्नुहोस् ढोका।
देख्नुभयो तपाईँहरूले, तिनले गल्ती नगरे भए ढोका खोल्न किन यति अलमल गरेका?
ऊ खुल्यो खुल्यो, ढोका खुल्यो।
किन धामी बा? ए हुले बाँधेर पो आउनु भएको रहेछ, के भयो?
त्यही जान्नको लागि हामी सबै यहाँ आएका हौँ।
हँ, मैले कुरा बुझिनँ नि धामी बा।
तपाईँ भित्र के गर्दै हुनुहुन्छ?
अरे कस्तो प्रश्न गर्नुभएको, मेरो घर हो, आफ्नो घरभित्र जे पनि गर्न सक्छु नि।
सही कुरा गर्नुभयो मास्टर साहब, तपाईँको घर हो, तपाईँ आफ्नो घरभित्र जे पनि गर्न सक्नुहुन्छ।
अनि
तर अर्काकी छोरीलाई आफ्नो घरको बन्द कोठाभित्र लुकाएर जे पनि गर्न चाहिँ सक्नुहुन्न।
के भन्दै हुनुहुन्छ तपाईँहरू? मैले कसको छोरीलाई लुकाएँ?
रत्नेकी छोरी जुनेलीलाई।
जुनेलीलाई?
हो मास्टर साहब, हामी सबैलाई थाहा छ कि जुनेली अहिले पनि तपाईँकै घरभित्र छे।
मास्टर साहब, जुनेली भित्रै छ हो?
हो रत्नबहादुर दाई, जुनेली भित्रै छ। जुनेली?
हजुर सर।
यता बाहिर आऊ त।
देख्नुभयो त, मैले भनेको थिएँ नि जुनेली लुसुक्क यहीँभित्र पसेकी छे भनेर।
जुनेली, त घरबाट पानी लिन भनेर हिँडेकी केटी गाग्रो उता खेततिर लुकाएर यहाँ त के गरेर बसेकी?
उसलाई मैले नि बोलाएको बाउजू।
किन बोलाउनु भएको मास्टर साहब?
किनकि हाम्रो एउटा गोप्य सल्लाह थियो।
नारायण नारायण।
अर्काकी तरुनी छोरीसँग बन्द कोठाभित्र कस्तो सल्लाह हो मास्टर साहब?
लौ रत्ने, बन्द कोठाभित्र सल्लाह हुँदै थियो रे। तेरी छोरीको बिहेको कुरा चल्दा किन अड्चन आयो भन्ने कुरा त अब थाहा पाइस् होला नि त, होइन?
मलाई त पहिलेदेखि नै शङ्का लागेको थियो। लौ अब के गर्ने हो, गाउँ समाजले नै निर्णय गरून् कि कसो आइते?
खै मैले त के भन्नु, आफू त सानो मान्छे, ठुलो मुख कसरी गर्नु? अब गाउँ समाजले जे निर्णय गर्छ त्यसैमै राजी छु।
चुप लाग्नुहोस् तपाईँहरू, जे पाए त्यही बोल्न तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन है? तपाईँहरू जे भन्दै हुनुहुन्छ यहाँ त्यस्तो केही पनि भएको छैन।
ल हेर, यतिका सबै भइसक्दा पनि अझै हुन बाँकी छ है यहाँ त।
बन्द कोठाभित्र भजन गाउँदै थिए मास्टर साहबले जुनेलीलाई बोलाएर।
ओहो, के भनेर सम्झाउँ म तपाईँहरूलाई? म अनन्त सरले नै बोलाएर आएकी हुँ। हामी भित्र बसेर सल्लाह गर्दै थियौँ, तर बन्द कोठाभित्र हामी दुईजना मात्र होइनौँ, हाम्रो साथमा हरिकृष्ण काका पनि हुनुहुन्छ।
हो, हरिकृष्णजी पनि हाम्रो साथमा नै भित्र हुनुहुन्छ। हरिकृष्णजी।
हजुर सर।
तपाईँ एकपल्ट बाहिर आउनुहोस् त।
किन सर? ओहो, के हो, भिडे पो लागेर छ? के भएर सर?
उहाँहरूलाई भ्रम परेछ के?
कस्तो भ्रम?
घरभित्र म र अनन्त सर मात्रै बसेर कुनै गलत काम गर्दैछौँ भन्ने उहाँहरूलाई भ्रम परेछ काका।
हो, त्यसैले उहाँहरू सबैजना यसरी जम्मा हुनुभएको रहेछ के।
तर यो तपाईँहरूको दिमागमा आएको गलत सोच मात्रै हो, यहाँ त्यस्तो गलत काम केही भएकै छैन।
त्यसो भए जुनेली, त पानी लिन भनेर पँधेरो जाने न्यु गरेर गाग्रो गोपालको खेतमा लुकाएर यहाँ किन आएकी त भन् त?
त्यसको कारण के हो भने हामी जुन विषयमा सल्लाह गर्दैछौँ नि, तपाईँहरू त्यसको विरोधमा हुनुहुन्छ।
हो, त्यसकारण हामी गोप्य रूपमा यहाँ जम्मा भएर तपाईँहरूलाई त्यो कुरा कसरी बुझाउने भन्ने बारेमा सल्लाह गर्दैथ्यौँ।
बन्द कोठाभित्र हामीलाई सम्झाउन तपाईँहरू जुन कुराको सल्लाह गर्दै हुनुहुन्थ्यो, कुन कुरा हो त्यो?
त्यो कुरा हो अन्धविश्वास। अन्धविश्वासको आडमा तपाईँहरूले आज पनि बचाइराखेको एउटा प्रथा।
कस्तो प्रथा हो त्यो?
त्यो प्रथा हो छाउपडी प्रथा।
छाउपडी प्रथा रे?
हो धामीबा, जुन प्रथा आज पनि यस गाउँमा निरन्तर चल्दै आइरहेको छ।
र आज त्यही प्रथाको शिकार अर्की एउटी किशोरी भएकी छिन्, आइते दाईकी छोरी काली।
हो, आज यही प्रथाले कालीलाई पनि गोठको बास गरायो, तर यो गोठमा राखिने चलन नै गलत हो।
यो गलत हो भन्ने कुरा सबैलाई थाहा छ हरकृष्ण काका। फेरि पनि घरका देवी देवता रिसाउलान् भन्ने न्युमा रजस्वला भएकीलाई कि त गोठमा राखिन्छ कि त घरभन्दा पर लगेर सानो छाप्रोमा राखिन्छ।
ओइ रत्ने।
किन बाजे?
सुनिस् होइन तैँले मास्टरको लैलेमा लाएर तेरी छोरीले कस्तो खिचडी पकाउँदैछ?
जुनेली, त यो के भन्दैछस्? यसरी देवी देवताको उपहास गर्नु हुँदैन।
धर्मको आडमा यसरी रजस्वला भएकी महिलालाई घरभन्दा बाहिर राखेर सजाय दिनु पनि हुँदैन आमा।
यो सजाय होइन जुनेली।
यो सजाय नै हो बुवा। रजस्वला भएको समयमा महिलाहरूसँग रोगसँग लड्ने क्षमता एकदमै कम हुन्छ। उनीहरू शारीरिक रूपमा कमजोर हुन्छन्, त्यसकारण उनीहरूलाई सफा सुग्घरको अत्यन्तै आवश्यक पर्छ। त्यस्तो अवस्थामा गोठ जस्तो ठाउँमा लगेर उनीहरूलाई राख्दा उनीहरूलाई विभिन्न रोगको संक्रमण हुन सक्छ बुवा।
हो, जुनेलीले सही कुरा भनिन्। अझ त्यति मात्र होइन, रजस्वला भएको समयमा यसरी घरभन्दा टाढा राख्दा कति किशोरीहरू, महिलाहरू रजस्वला भएकै अवस्थामा बलात्कृत भएका छन्। कति जङ्गली जनावरहरूले आक्रमण समेत गरेका छन्। कति त सर्पले टोकेर मरिराखेको अवस्थामा पनि फेला परेका छन्। यो कुरा तपाईँ हामी सबैलाई राम्ररी थाहा छ।
त्यसकारण रजस्वलाको समयमा घर बाहिर राख्ने छाउपडी प्रथालाई बन्द गराई घरमै राख्न तपाईँहरूलाई कसरी सम्झाउने भनेर हामी सल्लाह गर्दै थियौँ, तर तपाईँहरूको साँघुरो सोच राख्ने दिमागले कहिले राम्रो सोच्न सकेन।
बुवा, आमा, तपाईँहरूले अझै पनि आफ्नी छोरीलाई राम्रोसँग चिन्न सक्नु भएन है। म सबैलाई सही बाटो देखाउँदै हिँड्ने जुनेली हुँ। मैले गलत कार्य गर्छु भनेर कसरी सोच्नुभयो हजुरहरूले?
जुनेलीले उता गाग्रो लुकाएर हतार हतार अरूले नदेख्ने गरी यहाँ पसेको यो सूर्यले देखेछ अनि दौडेर गएर गोविन्द बाजेलाई भन्यो। गोविन्द बाजेले हामीलाई खबर गर्नुभयो अनि हामी यहाँ आएका हौँ।
अब मैले त देखा कुरो भन्या त हो नि। जुनेली लुक्दै आएर घरभित्र पसी मास्टर साहबले हत्त न पत्त ढोका बन्द गर्नुभयो। अनि मैले बाजेलाई भने, अनि बाजेले अराए अनुसार सबैलाई खबर गरेको मात्र हो।
तर यहाँ त बन्द कोठाभित्र यति राम्रो कुरा भइरहेको रहेछ।
ठिक छ, सूर्यले जे देख्यो उसको दिमागले जस्तो सोच्यो त्यस्तै भन्यो। तर तपाईँहरूले अहिले हाम्रो कुरा त बुझ्नुभयो नि होइन?
अरूले बुझे बुझेनन् त्यो चाहिँ मलाई थाहा छैन मास्टर साहब, तर तपाईँको कुरा यो आइतेले चाहिँ बुझ्यो।
ठिक, हाम्रो सल्लाह अनुसार सबैभन्दा पहिले यो कुरा आइतेलाई नै बुझाउनु पर्ने थियो।
आइतीले राम्ररी कुरा बुझ्यो, हामी सफल भयौँ, होइन जुनेली?
हो, आइते दाईले कुरा बुझ्नुभयो। अब सबैभन्दा पहिला कालीलाई गोठबाट घरमा सारिहाल्नुहोस् दाई, जसले गर्दा कालीलाई आफू सुरक्षित छु भन्ने महसुस होस्।
त्यति मात्रै होइन, यसरी घरमा सारिसकेपछि उसको मानसिक तनाव पनि कम हुन्छ। सफा ठाउँमा बस्न पाउँदा सङ्क्रमण पनि हुँदैन।
त्यसो भए अहिले नै गएर मेरो छोरी कालीलाई गोठबाट घरमा सारिहाल्छु।
आइते भाइ।
ए उषा दिदी, तपाईँ पनि यहाँ?
हो, अब कालीलाई गोठबाट सार्ने दुःख गरिराख्नु पर्दैन।
किन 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 उषा दिदी, के भयो कालीलाई?
तपाई सुन्दै हुनुहुन्थ्यो धारावाहिक रेडियो नाटक जुनेलीको 13औं अङ्क। यसमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो स्वस्तिका पौडेल, विष्णु परियार राजन, शिवराज पौडेल, गणेश दुलाल, निरज राज सुवेदी, कमल बोहरा, वासुदेव खनाल, हरिकृष्ण गौतम, विमला केसी, रचना पौडेल, समन्ता आचार्य, सावित्री शिवाकोटी। संगीत थियो शिवराज पौडेलको, संगीत संयोजन थियो जुगल जंगोलको, नाटक संयोजन थियो समन्ता आचार्यको र यस नाटकका लेखक निर्देशक हुनुहुन्थ्यो निरज राज सुवेदी। तपाईलाई हाम्रो नाटक कस्तो लाग्दैछ? हामीलाई सल्लाह सुझाव पठाउन नभुल्नुहोला। हाम्रो ठेगाना हो jadaufilm@gmail.com। तपाई आफूलाई फुर्सद भएको समयमा पनि हामीलाई सुन्न सक्नुहुन्छ। त्यसको लागि तपाईले फेसबुकमा www.facebook.com/dramajuneli login गरेर पनि आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुन्छ। हस्त, अर्को हप्ता आजकै समयमा यस नाटकको 14औं अंक लिएर आउने बाचा गर्दै म श्रेया नेपाल विदा हुन्छु। रेडियो सगरमाथा सुन्दै गर्नुहोला। नमस्कार।